के पनि आफै बनाउनुहुन्छ नि,
के त आफै बनाउँछु
नाच्नु पनि आफै नाच्नुहुन्छ,
के पनि आफै बनाइन्छ, नाचिन्छ पनि। अब
नाचिन्छ। अब के चाहिँ खासमा यो विवाह उत्सव माङहिम आदिमा राखेर बजाउनुको अर्थ के हो र यसको कस्तो महत्व?
के को अब यो के को मुन्धुम चाहिँ के हुन्छ भने, जस्तो हामी के भनेर मन्दिरमा पूजा हुन्छ नि त, हामी मन्दिरमा ढोल झम्टाहरू केहरू लिएर हामी नाच्नु जान्छौँ भने त्यसले के हुन्छ भने मङलाङ फोङमा भन्छ होइन, माङको नाराले चाहिँ उज्यालो पार्ने होइन, माङहरूको खुसी पार्ने त्यो यस्तो हुन्छ यिनीहरू होइन।
अँ ए अँ अँ उम्,
मङलाङ फोङमा भनेको मङलाङ ताकमा माङहरूको नाममा हामीले बजाइदिनु पर्ने, माङ्गे तुङ्गे होइन, यस्तै होइन, छेरेङमुख भन्छ।
उम्, उम्, ए छेरेङमुख।
छेरेङमुख भनेको चाहिँ झ्याम्टाले छेरेङमुख भनिन्छ होइन, किङनामुख भन्छ, किङनामुखले घन्टीले किङनामुख भनिन्छ।
अँ अँ
यिनीहरू सबै मन्त्रले उठाएर सबै माङहरूको नाममा हामीले परिक्रमा गर्नुपर्ने हुन्छ कि, अनि माङहरूकै नाममा जान्छ यो पनि यिनीहरू। अनि यो के अरे यो डम्बरू भन्छ, यिनीहरू सबै अब शङ्खहरू यिनीहरू सबै माङको नाममा जान्छ। यिनीहरूको मन्त्रहरू चाहिँ प्रत्येक प्रत्येकको मन्त्रहरू चाहिँ अब शङ्खको मन्त्र बेग्लै हुन्छ होइन, झम्टाको मन्त्र बेग्लै, तुङ्गिबाको मन्त्र बेग्लै हुन्छ, किङनामुखको मन्त्र बेग्लै हुन्छ होइन। यिनीहरूलाई होइन अब त्यहाँदेखि अब चुपी भाला तरवारसँग नाच्छन् नि, यिनीहरूको मन्त्र आफै आफै हुन्छ, आफै आफै त्यसले जगाएर होइन नाच्नुपर्ने हुन्छ।
अँ अँ
त्यो माङ्गेहरूको के अरे नाममा तिनीहरूले जगाएर नाचिन्छ। त्यो नाच्दाखेरि के हुन्छ भने तिङतिङ नाइन एपमा भन्छ, हरामिक्सुङ तिङतिङ नाइन हरामिक्सुङ एपमा भनिन्छ होइन।
उम्,
त्यसले गर्दाखेरि त्यसरी परिक्रमा गरेर नाच्दाखेरि नाइनहरू अलिक हट्छ भन्ने खालको अब माङहरूको आदेश छ होइन, माङ्गे आउँछ।
उम्,
त्यसले गर्दा हामी मन्दिरमा चाहिँ प्रत्येक पूजामा होइन ढोल झम्टाहरू माङबाजाहरू सबै जगाएर नाचिन्छ।
उम्। अनि यो के को सुरुवात चाहिँ कहिलेदेखि भयो, त्यसको बारे के जानकारी छ भने
यो के को सुरुवात भनेको चाहिँ अब सोदुङ्गे लिमुहाङको पालादेखि नै आएको हुन्छ। सोदुङ्गे लिमुहाङको पालादेखि आउँछ। सोदुङ्गे लिमुहाङको छोरा नातिबाट आउँछ, उहाँहरूले बनाएको यो। अब जस्तो पहिलो सुरुवात चाहिँ ढोल बनाउने भनेको यो शुक्रबार लेम्दिवा भन्छ, उहाँहरूले बनाएको हो ढोल चाहिँ। तर कसरी यिनीहरूले बनाउनु हो भन्दाखेरि यो सकपरी हाङमा भन्ने चाहिँ घर बनाउँदाखेरि खाँबाले किचाएर मार्यो माइतीहरूले। अनि त्यहाँबाट के त भयो भन्दाखेरि खाँबाले किचाएर मार्यो उनीहरू। त्यो माइतीहरूको नाम पनि हप्पै के अरे बिर्सिएको छ, त्यो दुईजना छन्। अनि र पनि अब त्यो चेलीको नाम चाहिँ सकपरी हाङमा भन्छ, सकपरी मङ्गरी हाङमा। त्यो खाँबा चाहिँ उठाइराखेको खाँबामा तपाईँको कोर्दै गरेको के अरे काङ्ग्यो र थाक्रा तल खसेछ त्यो खाल्टामा।
उम्, उम्,
अनि खसेछ, अनि त्यो माइतीहरूले खाँबा उचालिदियो।
उम्,
उचालेर त्यो काङ्ग्यो र थाक्रा निकालौँ भन्दा खाँबा चिपेर झरेर त्यहीँ केचाकेची भइगयो चेली त। अनि त्यसो भएपछि त्यो त्यति किचेर गयो। र पनि अब चेलीलाई अब त्यहीँ केही सतपय के अरे सतकत गरेर उनले खाँबा उठाए, घर बनाए। घर बनायो त घर त बनायो, घर सक्यो। घर सक्ने साथै घर पनि सबै माउला धमिराले सक्यो। अनि यो के गर्ने त भन्दाखेरि त्यो शुक्रबार र लेम्दिवाहरूको कथामा गयो। अनि उहाँहरूले ढोल बनाउने, अनि ढोल बनाए। अरे त्यहाँदेखि पाँच पण्डुहरू आए त्यहाँनिर आएर होइन त्यो ढोलको ऐतिहासिकता जगाएर होइन। अनि सियोके मुदेन साङसिङके तेनेन्दिङ हङसिङके सबचेली ग्लोन्द कासा बङ्गे बङ्गे अम्लारी तेक्तारी सुवा भन्छ। त्यो हेबाहरूले यता हेरेको नि त्यो गौरीकोमा त्यसको नाम आउँछ त्यो अम्लारी सुरुवा, पेटारी सुरुवा, दाहिनेको पेटारी सुरुवा हुन्छ, यताको अम्लारी सुरुवा हुन्छ।
अँ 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 अँ
यस्तो कथा आउँछ यिनीहरूको होइन। तिनीहरू समेत जम्मा गरेर उनीहरूले अनि त्यो घरलाई चाहिँ के भने त्यसको मुन्धुम के ल्याउनुपर्छ भन्दाखेरि अल्ल सियोके मुदेन साङसिङके तेमेन्दी वङसिङके सब्जी गुलुङ कासा बङ्गे एक बङ्गे कयो कल्लो फाके सिङ्के मुहिम यो मेन्धक्कु थक्ना मेन्नेकु येना मेन्धाइ माउ नलागोस् यसमा, धमिरा नलागोस् भनेर त्यसको मुन्धुम वाचन गर्दै परिक्रमा गरे। त्यो सिलाङमा मुरुम सिलाङमा भन्छ नि हाम्रो त होइन, त्यहाँनिर परिक्रमा गरेर उहाँहरूले जगाउनु भयो। त्यसले गर्दाखेरि त्यहाँबाट यसको मुन्धुम आउँछ अनि के को मुन्धुमै त्यहीँबाट आउँछ यो। अनि त्यसले होइन त्यसरी परिक्रमा गरेपछि चाहिँ त्यो धमिरा पनि हरायो, त्यो घरको के अरे घरमा माउ लागेका पनि सबै हराउँछन्।
ल,
त्यसले गर्दाखेरि अहिले पनि अब गुरुजीले के भन्नुहुन्छ भने हिम्मो लछा केरी मुख्यम गतेमो हिम्मिङ कथक मेलाने कुम्पा मेलाने ल गुरुजीले भनिरहनुहुन्छ नि। त्यसको मुन्धुम चाहिँ यसरी आउँछ है त्यो के अरे ढोलको चाहिँ।
यसैमा अलिकति तपाईँलाई जोडेँ है, त्यो सुवाको कुरा आउँदाखेरि त्यो येबा साम्बाहरूले नि अब उनीहरूले आफै कौडीहरू भिड्छन्, उनीहरूले आफै यो घन्टीहरू भिड्छन्, अनि गर्दाखेरि यता किराँत धर्ममा चाहिँ त्यही घन्टी र त्यही शङ्ख बजाउँदाखेरि चाहिँ यो चाहिँ बाहुनको भो भन्छन् नि, त्यसमा के भन्नुहुन्छ?
अन्त त्यो उनीहरूले बाहुनको त भयो भन्छ कि, तर खासै गरी घन्टी शङ्ख त्यो आम्लारी सुवा तेतारी सुवा भन्छ नि, त्यो उनीहरूले बाहुनमा पठाउनु हुँदैन, त्यो हाम्रो हो, हाम्रो किराँतको। अहिले के हुन्छ यो हाम्रो किराँतीहरूको बारेमा कथा लामो व्याख्या छ। गुरुजीले के भन्नु, ऋषिमा पुग्ने छेत्री बाहुन छैन, हामी किराँती मात्रै छौँ, हामी ऋषि हौँ, हाम्रोमा छ त्यो ज्ञान मन्त्रहरू, उहाँमा छैन छेत्री बाहुनमा। छेत्री बाहुनको इतिहास त संस्कृतै छैन, हाम्रो मात्रै छ। अब जस्तो के अरे अब यो छेत्री बाहुनको त के हुन्छ भने उनीहरूको वेद ग्रन्थ केही छैन, हाम्रो मात्रै छ। अब जस्तो
होइन, वेद त उनीहरूको छ नि त, चारवटा वेदलाई झन् आधारै मान्छन्।
होइन छैन उनीहरूको। यो के हुन्छ भने जस्तो ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। ऋग्वेद हाम्रो निजा हो, यजुर्वेद र अथर्ववेदबाट उनीहरूले त्यो चोरेर निकालेको वेद मात्रै छ। अझै पनि बाहुनहरू मसँग आयो भने बाहुनहरू मसँग टक्कर गर्नु सक्दैन। बाहुनहरूले त म अछु पारेर छोड्छु, तिमीहरूको इतिहास त कहाँ छ, तिमीहरूको वेद ग्रन्थ कहाँ छ भनिदिन्छु म। अझै पनि मसँग बोल्नु सक्दैन बाहुनहरू। उहाँहरूको वेद ग्रन्थ, उनीहरूको इतिहास भनेको कामीको मात्रै छ, छैन उहाँहरू। जस्तो बाहुनहरू बिहे गर्दाखेरि ढुकेर बस्नुहोस् तपाईँ,
त्यो त पहिल्यै सुने, भन्नुहोस्।
हतुरो फाँडी सनासु यो उनीहरूले उनीहरूको लगानै हुँदैन। अनि बाहुन त्यतिखेर बाजा गाजा बजाउने, सनाई बजाउने, सेलुक्याहरू पनि गाउने हुन्छन्, बन्दुक पनि पड्काउने भन्छ नि।
त्यति बेला चाहिँ बाजा गाजा बजाउनु भन्छ अरे नि त।
त्यो उनीहरूले त्यो बाहिरको मान्छेले त्यो सुन्छ र टिप्छन् भनेर उनीहरूले त्यो एकदम धुन लगाइदिएको थियो।
यही अब के साम्यमा मुन्धुमको बारेमा चाहिँ के बताउनुहुन्छ कि? साम्यमा त गर्नु पर्यो होला बनाएपछि, तपाईँ त आफै बनाउने मान्छे।
के साम्यमा मुन्धुमको लागि चाहिँ अब त्यो धेरै कुराहरू हुन्छ होइन। के साम्यमा भन्ने बिहेको के बेग्लै हुन्छ, अब यता पूजाको बेग्लै हुन्छ होइन। जस्तो अब यो घर पैँचो गइन्छ, घर पैँचोको बेग्लै हुन्छ, त्यसको अर्थ बेग्लै हुन्छ कि। त्यसले गर्दाखेरि
ए भनेपछि त्यो त्यतिकै टुङटुङ मात्र बजाउन चाहिँ पाइएन त्यति बेला।
यो मैले जति अघि भने नि त, यो साग परिहाङमाको कथाबाट ल्याएँ नि, के साम्यमा मुन्धुमै त्यही नै थियो। साम्यमा गर्दै घुम्ने होइन, घरलाई जोगाउने होइन, जागाउनु पर्यो। त्यो घरमा के अरे तिङदिङ नाहेम मेन्दुकी होइन, हारा मेक्सुम मेन्दुकी, कैयौँ थक्पा गुगु मेल्लाते, जस्तो घरमा चाहिँ तफेम नारा मेबोङ्गिल, नुक नारा पोङाङ ल माङलिकाङ युङल, भनेर त्यो गीत गाइन्छ कि।
ए
त्यसरी त्यहाँ गीत गाइन्छ। अनि अब तेमेन्दिङ अलङ सियो के अरे मुदेन हङसिङ्गे साङसिङ्गे कासाबोङ्गे एकपरि अम्लारी तेक्तारी सुवान सवा एक पिली फाङ्गप कोयो अनि के येमस्याङ्गे के आङ कसमलो तुम्बा भने कुइसी पोकाङ जगिएर जास घर हैन, धुमेरा नलागोस् माउ नलागोस् घरमा को आगी डागी नलागोस् भनेर गीत गाइन्छ।
ए
यसको त्यही नै आउँछ परे। बिहे बनायो भने यही आउँछ फेरि बिहेमा पनि त्यो हङ्सी लाङमा मुरुमसी लाङमा घुम्नु लाउँछ कि भित्र लोखण्डीहरूसँग मुन्धुम यही नै आउँछ यसको।
ए अँ अँ। अनि यो माङ्सेबुङमा आएर चाहिँ यो के बनाउन कहिलेदेखि थाल्नुभएको?
ले माङ्सेबुङमा आएर के बनाउनु थालेको चाहिँ पहिले त अब पहिले पनि बनाइन्थ्यो, तर माङ्सेबुङमा मैले याद नगरेको, पहिले साह्रै दुःख हुन्थ्यो ढोल बनाउनु कि, अनि मैले याद नगरेको। तर माङ्सेबुङमा आएर ढोल बनाउनु थालेको चाहिँ मैले जस्तो 58 सालदेखि सुरु गरेँ। 58 सालमा गुरुजीले के भन्नुभयो भने पर माङ्सेबुङमा त्यो अब मन्दिर त्यो कार्यक्रममा गुरुजीले के भन्नुभएको थियो, अब एकचोटि हामी किराँतहरू चक्रपथ जानुपर्ने दिन आउँदैछ, त्यतिखेर चाहिँ 1108वटा ढोल जम्मा गर्नुपर्छ भन्नुभएको थियो।
चक्रपथ भन्नाले?
यो चक्रपथ जाँदाखेरि चाहिँ मेचीदेखि महाकाली पुग्नुपर्ने, महाकाली पुगेर तपाईँको ताप्लेजुङ जिल्ला घुम्दै घुम्दै आएर इलाम टुङ्ग्याउनु पर्ने भनेर भन्नुभएको छ गुरुले। त्यो समयमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ तपाईँको एक महिनाको लागि चाहिँ 6 महिना साथले परिक्रमा गर्नुपर्छ भन्नुभएको छ। अनि त्यसैले गर्दाखेरि 58 सालदेखि अब अर्का ढोल बोकेर हिँड्दा त त्यो जिम्मा लाउँदा आशीर्वाद जान्छ, महिना दिन महिना दिन बोकेर हिँड्नु आशीर्वाद त्यही ढोलमा आउँछ।
अँ उम्, उम्।
अनि भने त्यो ढोल जिम्मा लाँदा त जान्छ। अनि त्यसले गर्दाखेरि मैले आफ्नो लागि एउटा ढोल बनाएको थिएँ। ढोल बनाउँदा बनाउँदै अब अमेरिकाको साथी एउटा आयो, ढोल बनाएको त यसो हेऱ्यो, होइन अब छोड्नै छोड्यो नि लग्यो। अनि लगेपछि फेरि अर्को बनाएँ। अनि अर्को बनाएको नि फेरि यो कहाँबाट फेरि अर्को साथी आयो, त्यसले 5 थप्लो बोकेर लगिदियो। अनि त्यसो गर्दा गर्दै हट यिनीहरू त बनाउन राख्नै नदिने। अनि 3-4वटा बनाएको त्यो पनि सबै लगिदिए।
अनि त्यसरी सुरुवात
अनि त्यसो गर्दा गर्दै सुरुवात मेरो भयो ढोल बनाउनु। अनि गर्दा गर्दै अनि अहिले पनि ढोलहरू मागिरहेछन् 5-7वटा। यो अहिले पुर्याउनु सकेका छुइनँ।
पुर्याउनै सक्नु भएको छैन अहिले।
यो कार्तिकभरिमा 6वटा चाहिँ जिम्मा दिनुपर्ने छ। यो उनीहरूको के जाति सिर्जना क्लब कि के जाति भन्ने धनकुटामा खोलिरहेछ, त्यो क्लबमा बजाउने नाच्ने ढोल बनाइदिनु पर्नेछ।
अनि यो के छ नि, के चाहिँ जुन छ सिक्किमतिरको यसो कहिलेकाहीँ त्यो सामाजिक सञ्जालमा हेर्छु, त्यो बजाइ पनि अर्कै नि, ठ्याक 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 पुटुङ पुटुङ गरेको जस्तो मात्रै सुन्छु
अनि बजाइ चाहिँ आफ्नो आफ्नो पाराको हुन्छ।
होइन। त्यो सिक्किमको चाहिँ सानो यो के भन्छ एउटा सानो क्या त्यो नेवारहरूको टोङ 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 बजाएको जस्तो नि, ढोल त ढोलै हो उनीहरूको पनि, तर लिम्बूहरूको जस्तो चाहिँ तिर्री गर्ने आवाज हुँदैन। तर त्यो आवाज चाहिँ मैले माङ्सेबुङमा पाएँ, जुन छ नि एकचोटि त्रिङ गर्दाखेरि यसरी सर माथि बज्ने होइन, त्यो इको भएर जाने, त्यो चाहिँ अब यहाँ पाइयो है। भनेपछि यो चाहिँ बनाउने मान्छेको हातमा पनि भर पर्यो र काठहरूको छनाइमा पनि भर पर्यो कि कसो?
काठको छानाइमा नि पर्छ र बनाइमा पनि अब छालामा पनि छ त्यसमा।
ए छालामा पनि छ है।
छालामा पनि छ। जस्तो अब मैले ढोल बनाएँ होइन, छाला मैले चिन्नु सकिनँ भने ढोल बज्दैन।
अँ
छाला राम्रो चाहियो। अब जस्तो छाला भनेको कोही अब सिङ्जाले छाला भन्ने हुन्छ, कोही सिँगी छाला भन्ने हुन्छ होइन, कोही चाहिँ अब यो के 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 नाम राखेको छाला हुन्छ कि।
ए
अनि त्यसले गर्दाखेरि छालामा भरोसा हुन्छ यो। अब यो छालामा भरोसा हुन्छ, अनि छाला भेट्दाखेरि बनाइमा नि भरोसा हुन्छ।
ए ए बनाइमा पनि।
यो बनाइमा पनि छाला मात्रै राम्रो भेटेर भएन होइन, अनि त्यसको
अनि चाहिँ बनाउने मान्छेको कलामा पनि भर पर्यो।
अनि कलामा पनि हुन्छ,
कतिले बनाएको त फेरि बज्दैन नि होला।
त्यो हुन्छ कि। अनि त्यसले गर्दाखेरि सबमा छालामा भरोसा हुनु पर्यो, अनि मिलाउनु सक्नु पर्यो छाला राम्रो भेटेपछि।
ए छाला राम्रो भेटेपछि मिलाउन सक्नु पर्यो। ए यो चाहिँ कुन कुन काठको बनाइन्छ त यो?
काठको जुनै पनि ढोल बनाउँदा हुने, तर जात भनेको चाहिँ खमारी नै हो, हङसिङै हो।
ए खमारीलाई चाहिँ हाम्रो भाषादेखि हङ्सिङ
हाम्रो किराँती भाषाबाट हङसिङ भनिन्छ भने नेपाली भाषाबाट खमारी भनिन्छ।
खमारी। अनि अर्को
अर्को साङसिङ भन्छ, साङसिङ चाहिँ माथि अब लेखलेखो मात्रै हुन्छ, यहाँ अग्लो हो।
त्यो साङसिङलाई चाहिँ नेपाली भाषामा के भन्छ?
त्यो साङसिङले चाहिँ नेपालीबाट के भन्छ, म त्यो हाम्रै भाषाबाट मात्रै आउँछ त्यसको चाहिँ।
यो के बनिने लगभग दुईटा
यति नै हो, दुईवटा नै हो जात।
तार सारको त बनाउँदैन होला।
होइन, बनिँदैन, बनिन्छ बनाउँदा, तर जात भनेको यी दुईवटा मात्रै हो।
यो जात भनेको यो दुईटा।
जस्तै त
माथि लेकोमा चाहिँ साङसिङ, यता चाहिँ हङसिङ।
जस्तो साङसिङके भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको यो ढोलै पनि बनाउनु पर्यो। साङसिङ भनेको चाहिँ कसरी साङसिङ भनिन्छ भने नि, तपाईँको यो यता पिँधमा यसो ठकठक हिर्काउने हुन्छ नि, यकन साङसिङ भने साङसिङ हो, त्यस्तो हुन्छ।
अँ अँ ए अँ
त्यसको भन्नु त्यसरी हुन्छ।
ए अनि यसको बजार मूल्य चाहिँ अहिले कति कतिमा बिक्री भइरहेछ? अलिकति बज्ने नबज्ने पनि त्यसरी मूल्य तोक्नुहुन्छ कि कसरी तोक्नु?
अहिले यो कस्तो हुन्छ भने ढोल हेरेर हुन्छ, 15 देखि 25 हजारसम्ममा बिक्री हुन्छ। अहिलेसम्ममा मैले ढोल बेचेको चाहिँ 18, 19, 20 भन्दा उँधो बेचेको छुइनँ। ढोल भनेको बनाइराख्छु, अनि लानेको रोजी, दाम मेरो रोजी, यसरी बेच्छु।
ए ए बज्ने चाहिँ एकदम बज्ने हुन्छ है।
अब कोही अब छाला अलिकति मिलेन, राम्रो भएन भने अलिक कमी बज्ने हुन्छ होइन।
अँ
छाला राम्रो मिल्यो भने राम्रै बज्ने हुन्छ। अनि त्यस्तो खालको छाला हुन्छ। अलिक छाला पनि यो ठाउँ गुण हुन्छ फेरि, अलिक पाँच थरतिर लाग्यो होइन, त्यतातिर लागेर छाला त्यताको ल्याइयो भने अलिक बज्छ फेरि।
अँ ए हो है।
यो आउलको चाहिँ अलिक त्यति बज्दैन फेरि।
ए त्यस्तो पो हुन्छ।
यो आउलको चाहिँ एकदम चर्को हुन्छ कि ठ्याङ ठ्याङ मात्रै हुन्छ, अलिक माथिको चाहिँ स्वर लामो गेर गेर हुन्छ।
अनि केमा कति प्रकारको छाला प्रयोग गरिन्छ?
छाला तिन खालको हुन्छ। जस्तो अब दाहिने तालमा बाख्रा छाला लाइन्छ भने होइन, देब्रे तालको चाहिँ गाईकै लाग्छ।
ए गाईकै? ए
अनि त्यसको अब तन्काउने ताना भन्छ, त्यो चाहिँ गोरुकै लाउनुपर्छ। अब गाईकोले थाम्दैन, छिनिजान्छ त्यो ताना, त्यो तन्काउँदा अप्ठ्यारो तिनवटा।
ए त्यसमा त अप्ठ्यारो पो रहेछ त यो त। अब कहिले कहाँ गोरु मर्छ, कहिले कहाँ गाई मर्छ है, र बाख्रा त मार्छन् अरे।
अनि ढोल बनाउनेले पैसा धेरै कमायो भन्छन् नि, यो एउटा इतिहास बनाउनुको लागि मात्रै हो, ढोलमा फाइदा छैन।
हजुर हजुर। हो।
तपाईँको एउटा ढोल बनाइयो नि, अब डुँड बनाइराख्नुपर्छ, ढोल के अरे डुँड मात्रै छ। अब ऊ बाख्राले छाला बोकिराखेको हुन्छ, जिउँदै कुदिराखेको छ, त्यो बाख्रा छाला भेट्दै त नि भएन, मुख चिप्ल्या बस्यो। ओ गाईको छाला कहाँ छ अब वर्षौँ खोजिरहनु पर्ने हुन्छ। तर आजभोलि चाहिँ अब कता कता कन्ट्याक्ट गर्दा भेटिन्छ नि, अनि बनिन्छ।
मैले सुनेको थिएँ नि त्यो के पनि त्यो भित्र चाहिँ त्यो मेसिनले खोपेको भन्दा पनि हातैले खोपेको अथवा के अरे झम्पलले खोपेको चाहिँ राम्रो बज्छ भन्छ नि।
हातैले खोपेको राम्रो त्यो चाहिँ, झम्पलै खोप्नुपर्छ। ऊ मैले झम्पल काटेर अस्ति लामो भएर काटेर तयारी बनाएको छु ढोलहरू बनाउनु झम्पल।
ए झम्पलले खोपेको चाहिँ झन् राम्रो आवाज दिन्छ भने
जसरी त्यो अलिकति दुलो चाहिँ छ्यासै निस्केपछि त झम्पलले छिटो पनि हुन्छ, चम्की च्याम हान्नुपर्छ, छिटो हुन्छ। अनि त्यो मिसिनले जस्तो यो मिसिनले खोलेको हुन्छ त्यो चाहिँ आवाज आउँदैन
है।
त्यसको स्वरै बस्दैन। मिसिनले खोलेको चाहिँ स्वर बस्दैन उसको चाहिँ।
त्यति झम्पल हान्ने बित्तिकै फेरि आवाज आयो है।
झम्पलले हानेको चाहिँ त्यसको राम्रो स्वर पनि आउँछ। त्यो उसको अलिकति त्यो जातैले खोज्छन् कि जसरी
ए है, पहिलाका बुढापाकाहरूले कसरी बनाए होइन, धेरै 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 कति माइन्डिलो थियो होला त होइन।
बुढापाकाले त अब
हजुर।
लामो पसिलाहरूले हानेर खोलेर होइन बनाउँथे।
अँ।
अब यस्तै भैलेनी यस्तै झम्पलहरू के केहरूले हानेर खोलेरै बनाउँथे, त्यही नै खोज्छ उसले, जातै खोज्छ। जस्तो अब यो काठ भनेको चाहिँ खमारी काठ भनेको उसको जात अलिक राम्रो अलिक बाक्लो राखियो भने 3-4 पुस्ता थम्छ। यो अरू काठ भनेको चाहिँ के हुन्छ भने 3 महिना 6 महिना, यो सिम्बुलको काठको पनि ढोल बनाइरहेछ, त्यो 3 महिना मात्रै थम्छ, सब धुलियाले खत्तम पारिदिन्छ। अनि अरू काठहरू सबै धुलियाले लगिहाल्छ।
ए, त्यो भएर पो म त पाँच थरतिरको केहरू चाहिँ धेरै बजेको सुन्छु, त्रिङ त्रिङ भएको सुन्छु।
छाला खोज्नुले टाढै जानुपर्छ, माथि नै उकालो जानुपर्छ, ओह्रालो भयो
यहाँ माङ्सेबुङमा बनेको चाहिँ प्रायः पाँच थरकै छालाले बनिन्छ होला।
माथिबाटै धेरै जति माथिबाटै झिकाउँछु म चाहिँ होइन।
ए,
एकचोटि दमकबाट झिकाएँ, दमकमा त रास भेटिन्छ नि त्यहाँ, त्यो मियाहरूसँग सम्पर्क गर्दा, तर उहाँहरू काम दिँदैन, त्यहाँबाट खालि उकालो जान्छु।
तर बज्दैन।
अब त्यो दमकमा त्यो गोसवालाहरूसँग भेटेको भन्दा यही माङ्सेबुङ परिषदको छाला नै हामीलाई राम्रो हुन्छ, यहीँको छाला
ए,
त्यहाँ र यहाँ धेरै अन्तर पर्छ छाला।
यहाँ चाहिँ के बनाउने चाहिँ कति जति होला यो माङ्सेबुङमा?
यहाँ के बनाउने हामी 4-5 जना छौँ, 4-5 जना।
वर्षको कति कतिवटा बनाउनुहुन्छ होला?
वर्षमा अब त्यस्तै 5-7 वटा आउँछ। अब केही माग्नेहरू आउँदाखेरि रुख भेटिँदैन फेरि। अहिले अब यो मैले के अरे दुईवटा गाछ किनेको होइन, यो दुईवटा गाछमा 20-21 हजार गयो गाछ मात्रै। अनि यहाँ ल्याएको अहिले त्यो गाडीमा उठाएर ल्याएको छु, त्यसले भाडासाडा पनि दिएको छुइनँ, माग्नु नि आएको छैन। अनि त्यो मेसिनले टुक्र्याउन लाएँ।
ए
अनि अर्को फेरि अहिले 22,000मा एउटा रुख किनिराखेको छु।
ए
अहिले रुखै भेट्नु सक्नु छोडियो खमारी चाहिँ।
ए ए ए।
अब अरू काठ भनौँ भने त्यो जस्तो अब ढोल किन्नेले नि त्यो छलेर खानु मिल्दैन। हामीले त, हामी भनेको त शब्दी पुजारी हौँ, अर्काले छलेर ढाँटेर मिल्दैन। अब सिधै कुरो भन्नुपर्छ होइन, खमारीहरू नभए बनाइँदैन, अनि खमारी नै बनाइन्छ।
ए, भनेपछि त गुरुजीको प्लानै अनुसार त 1008वटा के बनाउन त निकै समय लाग्छ त।
निकै समय लाग्छ। यो के भन्नुभएको छ भने गुरुले अब यो चाहिँ माङको काम हो होइन।
अँ,
एकचोटि चक्रपोतमा 1108वटा ढोलले चक्रपोत घुम्ने, चक्रपोत घुम्दाखेरि अरू ठाउँ त हामीले त्यति साह्रो पर्दैन, काठमाडौँ भेलीमा अलिक साह्रो पर्छ है, निकै टाइम लाग्छ भन्नुभएको छ। 15 दिन त काठमाडौँ भेलीमा मात्रै जान्छ भनेको छ
ठुलो छ नि त।
चक्रपोत लाउनुले होइन।
अँ।
फेरि तपाईँको त्यो ढोल बजाइ त्यो आगादगा होइन, एउटै रेटले बज्नु पर्यो त्यो बजाउँदाखेरि।
ए, भनेपछि चक्रपथ। अँ।
ढोलको के अरे स्वर चाहिँ मिलेर जानु पर्यो। दाहिने ताल बजाउँदा सबैको दाहिने तालै बज्नु पर्यो, देब्रे ताल यता जाँदाखेरि ग्रुम च्याङ ग्रुम यसरी मिलेर जानु पर्यो। अब गुरुजीको भनाइ होइन, त्यसरी बजाउनु पर्ने। फेरि त्यो हल्ला हुँदैन हाम्रो, ढोलको मात्रै हल्ला, अरूको हल्ला होइन। फेरि हामी गफसफ गर्ने होइन। त्यो ढोल बज्दाखेरि हाम्रो ढोलको इसाराबाट के के आउँछ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। अब गुरुजीको सोच। अब पहिले अब यो अन्तर्राष्ट्रिय सम्मेलनमा आउँदाखेरि गुरुजीले के भन्नुभयो भने यहाँ ए चङ्खो गरेर बस है, तिमीहरू सुत्दाखेरि एउटा सियोको टुक्रो धरी यसो खसेको नि थाहा पाउनुपर्छ कामले भन्नुभएको थियो। त्यही जस्तो अब यो चक्रपथ जाँदा नि त्यही नै गुरुले भन्नुभयो। अब ठ्याक्कै चक्रपथ गइयो नि, तपाईँको ढोल बजाउँदै जाँदाखेरि त्यो हाम्रो ढोलको स्वरको आधारबाट एउटा पात माथिबाट झरेको नि थाहा पाउनु पर्यो हामीले, भुइँमा ट्याक्कै खसेको।
अँ।
हाम्रो ढोलको स्वर मात्रै सुनेर भएन होइन, एउटा पात झरेकोसम्म थाहा पाउनुपर्छ। त्यो खालको के अरे नतिजामा हिँड्नुपर्ने। अनि गुरुजीले त्यो भन्नुभएको छ। अनि त्यो चक्रपोत सकेपछि पृथ्वीको केन्द्र भनेको हामीले थाहा छैन, कहाँ पर्छ पर्छ।
इक्सा खम्बेल कुलुम्मेन आफू नेने कुनै नाभि कहाँ छ अब हामीले थाहा हुँदैन। अब जस्तो ढुङ्गा अब होइन,
अब पृथ्वीको नाभि भनेको
पृथ्वीको नाभि भनेको हामीले थाहा हुँदैन। जस्तो पृथ्वीको नाभि नलागेर हामी ढुङ्गा रोप्छौँ नि होइन, ढुङ्गा उल्टो हो सुल्टो हो हामी थाहा पाउँदैनौँ, हामी चिन्दैनौँ। गुरुबाले के भन्नुहुन्छ, यसो पूजा गर्दा ढुङ्गा राख्दै जाँदाखेरि सुल्टो उल्टो भएको अनि कङ कुमधुम्बान यो बोखा, कुथेकपान थो बोखा, कन्नु बोखा, कल कुथेकपान यो बोखा, कुमथुम्बान थो बोखा, कन अखे युम्बो। हेर्नुहोस्, गुरुजीले मात्रै चिन्नुहुन्छ त्यो कुराहरू, हामी चिन्दैनौँ। जे भए पनि ढुङ्गा यसो राख्यो सक्यौँ नि हामी होइन,
ढुङ्गाको फेद र टुप्पा त कसरी थाहा हुन्छ र हामीलाई होइन?
फेद र टुप्पो हामीले थाहा हुँदैन होइन। त्यसले गर्दाखेरि गुरुजीले चाहिँ सब थाहा पाउनुहुन्छ। त्यसले गर्दा यो पृथ्वीको केन्द्र, पृथ्वीको नाभि कहाँ छ भन्ने कुरो चाहिँ अब गुरुजीले मात्रै थाहा हुन्छ। त्यहाँनिर यो चक्रपोत सकेपछि त्यो पृथ्वीको केन्द्रमा हामीले 108 दिन पूजा लाउनु पर्ने हाम्रो किराँतीहरूको। यो के अरे गुरुजीले भनेअनुसार हामी किराँतीले चाहिँ 108 दिन पूजा लाएर के मुखले चाहिँ हाम्रो मुख ल्याउनु पर्ने भनेर गुरुले बोल्नु भएको छ होइन। त्यो चाहिँ त्यतिखेर चाहिँ हाम्रो बर्बाद विशाल हुन्छौँ हामी। 108 दिन भनेको त झन्डै गयो नि त निकै नै टाइम त होइन, 2-4 महिना जान्छ। अनि त्यसो भएपछि अनि मात्रै हामी किराँतीहरूको चाहिँ आउँछ भनेर गुरुले बोलिसक्नु भएको छ। अहिले हामी किराँतीमा के हुन्छौँ भने न पनि भारो अब होइन, हाम्रो केही छैन। पिनिभारू नभए पिनिभारले के भन्छ, पार्टी दुनियाँभर खोलिदिएको छ, त्यो पार्टीमा गयौँ बस्यौँ होइन, यस्तै मात्रै छौँ। अनि गुरुजीले के भन्नुहुन्छ, कोही विकास भनेको गुरुले माग्नु कसैले हो। कतिजना यहाँ परिषदमा आउँछन्, मन्त्री परिषद भोट माग्ने कति आउँछ होइन,
अघि गुरुजीले भन्नुभयो मैले मागेको छुइनँ भन्नुभएको छ मसँग पनि त्यहाँ अगाडि बस्दा।
कसैले मागेको छैन। अनि हिजो तपाईँले मैले कथा अलिकति गरेँ, केपी ओली कथा। प्रधानमन्त्री पद माग्नुले आउँदाखेरि कन्थाक सेत्वाइमा यहाँ, तर गुरुजीले छुनु पनि भएन। त्यो समितिहरूले 1 लाख रुपियाँ छुट्याउनु लाएर अनि त्यो राखेर यो तपाईँको लानुहोस् है, म पद सक्दिनँ, प्रधानमन्त्री पद खानुहुन्छ तपाईँ, प्रधानमन्त्री सिधै हुनुहुन्छ है भन्थ्यो गुरुले। अनि रुक्कै उठेर 13 दिनमा प्रधानमन्त्री भएको केपी ओली। अनि त्यसरी हुँदाखेरि तर केपी ओलीले धेरै कुराहरू यहाँ गर्नुभयो, उसको छैन क्या, कबुलहरू पुगेन। उसैले आफैले भनेर जानुभएको कुराहरू छैन यहाँ। अनि त्यस्तोहरू हुन्छ। अनि यो चक्रपोतको बारेमा चाहिँ अब नजिकै आउँछ जस्तो अहिले अब यो पूजा छ आश्रममा, यो कार्तिकमा तपाईँहरू पनि आउँदा हुन्छ। 108वटा ढोल तयारी पार्नु है मौली भनेर मलाई अस्ति जानकारी दिइसक्नु भएको छ।
गुरुजीले
यो यहाँनिर पूजा ठुल्ठुलो हुन्छ, बिहे हुन्छ, ढोलको लागि मेरो जिम्मा भन्ने जानकारी आउँछ, पत्र आउँछ, सबैले पत्र
ए ए ढोल यहाँ चाहिँ बिहा भयो, पूजा भयो, ढोलको जिम्मा चाहिँ तपाईँलाई।
जिम्मेवारी मेरो चाहिँ काम यही हो।
ए
गुरुजीले माथि यो तिनचुले ढेङ्ग्रिनी भन्छ होइन, त्यहाँ पूजा सकेर आयौँ।
अँ
त्यो पूजा सकेर आएपछि लगत्तै यहाँ पूजा हुन्छ है भनेको, यो कोरोनाले गर्दा पूजा रोकिगयो, अब बन्दको बन्द भयो।
अँ अँ
अनि त्यहाँदेखि हिजो अस्ति त्यहाँ पर गुरुजीसँग निकै बात मार्दै बस्दा बस्दै के भन्नुभयो भने 108वटा ए 150वटा ढोलको जिम्मेवारी है मौलीको, अब ठुलो पूजा लाउनुपर्छ है भन्नुभएको छ।
ए 150वटा त यहाँ भइहाल्छ नि।
निकै साह्रो पर्छ ढोल बटुल्नु, धनकुटादेखि बटुलेर ल्याउनुपर्छ।
ए है। अनि धनकुटातिरको चाहिँ कस्तो बज्छ के?
उस्तै नै हो, तर यहाँ जस्तो बनाउनु सक्दैन, यहाँ जस्तो बनाउनु सक्दैन।
उस्तै नै हो, यहाँ जस्तो बनाउनु सक्दैन है झापातिरको
झापा पनि उस्तै हो, यहीँको ढोल जस्तो त हुँदैन।
है।
अहिले यहाँको ढोलहरू धेरै लगेर झापामा होइन, अब यो साथीभाइ चिन्नेहरूले मेरैमा आउँदै लान्छन् होइन। अहिले हिजो अस्ति 3-4 यहीँ माङ्सेबुङबाट लगे, झापातिरै लगे। पहिले यहाँ थुरिन्छ अनि हौ मेरोमा छैन भनिदिन्छ।
त्यहाँ ट्याक्क छ नै भनेर कहाँ कहाँ देखाउँछु साथीहरूकोमा, बोकेर हिँड्छन्। अनि यहाँ बाबैकोमा ढोल त 6वटा छ है, सबै बेच्ने भन्ने छ, तर बाबैको ढोल अलिक किन्नु मान्दैन। ढोल त बज्छन्, तर अब उसले चाहिँ त्यो भित्र चाबी चाहिँ अर्कै खालको राखिदिन्छ कि, अनि त्यो बनाउनु जान्दैनन् अनि अर्थात् किन्दैन।
ए भित्र चाबी हुन्छ है?
चाबी राख्नुपर्छ त्यसको। अब यहाँ अब जस्तो मैले बनाएको ढोल चाहिँ सबैले रुचाउने चाहिँ के भने एकताल ठ्याक्कै मिलाउनु साह्रो छ, ट्याक्कै मिलाएपछि 6 महिनासम्म त्यो छुनै परेन, भेटिबस्छ।
ए
अनि त्यसले गर्दा यहीँ पहिले थुरिन्छ।
ल, अब सम्पूर्ण के अनि मुन्धुमको कुराहरू गरियो। तपाईँलाई धेरै धेरै धन्यवाद।